घुमन्ते जीवन, जहाँ पाइला त्यहाँ कहानी। आजको हाम्रो यात्राको कहानी रहेको छ चितवनको पहाडहरूमा लुकेको एक ऐतिहासिक रहस्यमय किल्ला उपरदाङगढी।
हामी चाहिँ अब निस्किन लागेको। यता जीवन दाई हुनुहुन्छ, यता म, अनि हाम्रो दुईजना साथीहरू उता हुनुहुन्छ। हामी यतातिर लाग्यो होइन अब। ए ल, हामी कालिका मन्दिर चोक आइपुग्यौँ अहिले। अब यहाँबाट केही दूरी अगाडि शक्तिखोर छ होइन दाइ? धेरै चिल्लो चिजहरू त नखाउँ, अलि अगाडि जाउँ न।
त्यो केही केही खाऊँ न।
अब यहाँ हाम्रो साथीहरू, अब यहाँबाट हाम्रो सुरु हुन्छ होइन दाइ पहाडी यात्रा। खाजा खाँदैछौँ अनि यहाँबाट चाहिँ हाम्रो गन्तव्य सुरु चाहिँ हुन्छ। अगाडि अगाडि चाइना रानी, चाइना रानी, चाइना रानी। खोला आयो खोला, कलकल बगेको खोला।
एकछिन यहाँ बसौँ। यहाँ हो।
यो चाहिँ तलबाट अघि हामी आएको बाटो यो चाहिँ। दाइ रमाइलो त रमाइलो ठाउँ, तर साथसाथै थियो है।
हो, त्यही डाँडा हो।
जे होस्, अब म पनि पहिलोचोटि आज जाँदैछु, रमाइलो लागिरहेको छ। जे होस्, फर्स्ट टाइम हो म पनि।
फर्स्ट टाइम हो। Okay, enjoy yourself.
First टाइमलाई त एकदम इन्जोय।
मेरो पनि त फर्स्ट टाइम हो नि त, कहिले आएन, एकदम रमाइलो लाग्यो झन् मलाई, यति रमाइलो लाग्यो कि आफ्नै।
के छ? हामी त
गजब। अब भनेको हामी ऊ त्यो पर त्यो माथिको डाँडामा पुग्ने हो नि दाइ।
एउटा बनाऊ।
वाउ यार, ओए माइला यहीँबाट देखिसक्यो तल, बबालै देखिने रहेछ साँच्चै यार। सेट हो।
प्रपर्टी हो नि त त्यो।
असली असली। ए बाख्रा पालन आयो, एकमा राउँ न एक है। ए अफरोड, यो चाहिँ हाम्रो लास्ट उकालो होइन, यो लास्ट उकालो हो यो चाहिँ।
लास्ट उकालो।
जे होस्, त्यति साह्रो बिग्रेको पनि भन्न मिल्दैन, मुगलिनको बाटोभन्दा चाहिँ राम्रो छ, मुगलिनको बाटोभन्दा चाहिँ राम्रो छ यो बाटो। Not so bad. यो सिधा बाटो चाहिँ कता फिसलिङ जाने बाटो होइन यो। हाम्रो डेस्टिनेसन चाहिँ आजको लागि यहीँसम्म। यो चाहिँ हाम्रो उपरताङ गढी माथि। ओ my God, बाटो चाहिँ वाउ नै हो।
त्यही बाटो हुँदै आएर होइन, अनि आएर चाहिँ
यो बाटो चाहिँ कहाँ पुग्छ?
त्यही त पुग्ने।
ए।
त्यो चाहिँ तपाईँको कालिका 10 पर्छ।
जीवन थाकेको अवस्था अहिले लास्टै
साइट सिनहरू हेरौँ होइन।
बाटो चाहिँ पहिलो श्रेणीको उकालो चाहिँ कट्यो हामी हिँडाइमा है। बाटो बाटोमा ऐसेलुको पात चाहिँ देखिरहेको छौँ, तर ऐसेलु चाहिँ
उता तल नि हेर, अर्को ठाउँबाट के त्यो दाखाखानी रिसोर्ट छ नि पिपलटारको, त्यही बाटो हो।
हो र।
पुरा भइसकेको छैन।
ए भनेपछि हामी आज चाहिँ हाम्रो वासस्थान यो भइगयो, बस्नलाई पनि भयो होइन त। अब खानपिन पनि बेलुका अब चट्ट गरिन्छ। अब एकछिन हामी चाहिँ माथि उसमा डाँडामा जान लाग्यो, त्यहाँ माथि टिकट काउन्टरसम्म आइपुगेछौँ हामी।
पप्पी के उठ उठ ल पप्पी
दाइहरू आउँदै हुनुहुन्छ। टिकट काउन्टरमा त कोही हुनुहुन्न, कि सिधै जाने हो?
सिधै जाने।
जाउँ। ओ my God, यो चाहिँ पहिलाको राजा बस्ने ठाउँ हो,
यो गढी हो, गढी।
गढी।
यहाँबाट चाहिँ वार गर्थ्यो कि
ए यहाँबाट चाहिँ वार गर्ने।
नेपाली सेना, नेपाली वीर सपुतहरू चाहिँ यहाँ बसेर वार गर्ने।
ल एकचोटि त्यो ढोका बन्द गरिदिनु न त उतापट्टि हो। यहाँको ऊहरू हेरौँ, यहाँ हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। यहाँ हात्ती, गैँडा, बाघ, अनि त्यसपछि गएर हरिण, क्रोकोडाइल। ल खोल्नुहोस्। ल
समुद्री सतहदेखि करिब 1300 मिटर उचाइमा रहेको यो किल्ला चितवनको उत्तरी भागमा पर्ने इच्छाकामना गाउँपालिकामा पर्दछ। प्राचीनकालमा चितवनको सदरमुकाम रहेको यो गढी ऐतिहासिक मात्र नभई जीवन्त प्रकृतिको खजाना पनि हो, जहाँ इतिहास, संस्कार र सुन्दरता एकै ठाउँमा भेटिन्छ। उचाइमा अवस्थित यो गढीबाट चारैतिर फैलिएको हरियाली डाँडाकाँडा, गाउँघरको दृश्य र टाढासम्म देखिने हिमालको दृश्य एकदमै मनमोहक लाग्छ। चिसो हावा र प्राकृतिक सौन्दर्यले तन मन ताजा बनाउँछ र पुरानो इतिहास सम्झाउँदै यो ठाउँले अझै जीवन्त अनुभूति दिन्छ। पुरातत्व विभागका अनुसार यस गढी सन् 1800मा निर्माण भएको र सन् 1960 सम्म चितवनको सदरमुकाम रहेको र महत्त्वपूर्ण सरकारी अड्डा र अदालत सबै यसै क्षेत्रमा रहेको जनाएको छ। तत्कालीन 2200-2400 राज्य एकीकरणका बेला अङ्ग्रेज फौज विरुद्धको युद्ध दौरानमा नेपाली भूमिको रक्षाको लागि बहादुर शाहका छोरा शत्रु भञ्जन शाहले निर्माण गराएका थिए। यो भिडियोलाई पुरा हेरेर च्यानल सब्सक्राइब, सेयर, लाइक र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन्छु। जय घुमन्ते जीवन, जहाँ पाइला त्यहाँ कहानी।